सहिद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले जनशक्ति र भौतिक पूर्वाधारको अभावका सेवा प्रभावित हुन सक्ने जनाएको छ। सिंहदरबारमा बुधबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता र सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा केन्द्रका निर्देशक डाक्टर पुकारचन्द श्रेष्ठले अहिले प्रत्यारोपण र डायलिसिसका लागि बिरामीहरूको संख्या निकै बढेको भन्दै अहिलेकै जनशक्ति र पूर्वाधारबाट पर्याप्त सेवा दिन कठिन हुने बताउनुभयो। उहाँले 12 वर्षको अन्तरालमा 1268 जनाको मृगौला प्रत्यारोपण गरिसकेको जानकारी दिनुभयो। देशभरका विभिन्न अस्पतालले डायलिसिसका लागि उपकरण थप गरे पनि बिरामीको संख्या बढेको कारण अझै अभाव देखिएको उहाँले बताउनुभयो। उहाँले सरकारले पटक पटक लिखित रूपमा नै केन्द्रलाई जग्गा दिने प्रतिबद्धता जनाए पनि प्राप्त हुन नसकेको गुनासो गर्नुभयो। श्रेष्ठले भक्तपुरको सूर्यविनायक स्थित इँटा टायल कारखानाको लिज सकिएको अवस्थामा केन्द्रले प्राप्त गर्नका लागि पत्राचार गरेर फाइल अघि बढे पनि विभिन्न मन्त्रालयमा पुगेर अड्किएको जिकिर गर्नुभयो।
त्यो केन्द्रको एक इन्च आफ्नो भवन छैन आजको दिनसम्म, एक इन्च पनि हामी आफ्नो भवनमा छैनौँ। भक्तपुर जिल्ला अस्पतालको सरकारी भवन हामीलाई काम चलाउ दिएको, हामी डेरामा छौँ, पैसा तिर्नु पर्दैन, तर हामी कुन दिन उनीहरू जाऊ जाऊ भन्ने बेला बेला सुनाउँछन्। हामी एकदम राम्रो बिल्डिङ बनाएर जान्छौँ भने हामी चाहिँ उहाँहरूलाई थामथाम गर्दैछौँ, तपाईँहरूकै सम्पत्ति हो, छोड्छौँ भनेका छौँ। तर नेपाल सरकारले त्यो संस्थाले चाहेको भए हामीलाई सम्मान्य प्रधानमन्त्रीज्यूहरूले पटक पटक जग्गा मिलाइदिन्छु भन्नुभएको छ, राम्रो जग्गा, एउटा थोत्रो जग्गा दिनुभएको छ अहिले 4-5 वर्ष अगाडि, काम नलाग्ने 2 अरब रुपियाँ त्यो सम्याउनै चाहनु ढिस्को होइन, हामीले राम्रो जग्गा दिउँ भनेर पटक पटक लाग्यो, हुन्न कुनै पनि सम्मान्यज्यूले भन्नु भएन, तर दिन चाहिँ अहिलेसम्म दिनुभएको छैन। पटक पटक अहिले सम्मान्य पुष्पकमल दाहालज्यूले त पटक पटक उहाँले लिखित रूपमै भक्तपुर सल्लाहगारीको नेपाल ट्रस्टको 100 रुपियाँ जग्गा 2 महिनाभित्र हस्तान्तरण गर्ने भनेर लिखित रूपमा दिनुभयो एनड्याकबाट। त्यो हुँदै भएन। अब कसैले पनि त्यो पुकार त्यो राम्रो जग्गा हजुरले याद छ, मेन सडकमा कम्पाउन्ड लागेको ठुलो जग्गा छ नि, यो पुकार त्यो आशै नगर तिमीहरूले पाउँदैन भने त्यो छोडेर अहिले हामीले भक्तपुरको सूर्यविनायक स्थित इँटा टायल कारखाना भएको जग्गा 258 रोपनी छ रहेछ। त्यो इँटा टायल कारखाना प्राइभेट कम्पनीको लिज पुसको 21 गते सकिएको अवस्था हो। त्यो हामीले ठ्याक्कै लिनुपर्छ भन्ने हामीले थाहा पायौँ। सिडिओ साहब लगायत स्थानीय निकायबाट हामीले त्यसलाई पत्राचार गरेर अफिसियल्ली औपचारिक रूपमा फाइल अगाडि बढायौँ। स्वास्थ्य मन्त्रालय उद्योग मन्त्रालय पुग्यो। अब त्यो कहाँनिर अड्क्यो भने सम्मानजीले पटक पटक घोषणा गर्नुभयो सार्वजनिक कार्यक्रममा, हामी दिएरै छोड्छौँ भन्नुहुन्छ होइन। त्यो चाहिँ निजीकरण समिति अर्थमन्त्रीजीको मातहतमा हुँदो रहेछ। निजीकरण समितिले त्यसलाई चाहिँ अब त्यो टाल कारखानाबाट लिज सकिसकेर फिर्ता ल्याउने औपचारिक रूपमा, औपचारिकता मात्रै कागजी घोषणा, त्यो फिर्ता गरेपछि उद्योग मन्त्रालयलाई ल जग्गा तिमीहरूले ल्याऊ भन्ने रहेछ। उद्योग मन्त्रालयले क्याबिनेटमा लगाएर हामीलाई लिजमा पास गरिदिने रहेछ। नेपाल सरकारको जग्गा नेपाल सरकारको संस्थालाई, इँटा टायल कारखाना प्राइभेट संस्थालाई दिएको जग्गा म्याद सकिएर सरकारी ट्रान्सप्लान्ट सेन्टर स्वास्थ्य संस्थालाई ल्याउन खोज्दाखेरि यति धेरै त्यहाँभित्र यो फाइल घुमिरहेछ नि, यो प्राइभेटहरूसँग खुसी हुने मान्यज्यूहरूलाई अन्यथा नलिनु होला, सरकारी संस्था दिनलाई ढिलासुस्ती किन? अब त्यो यति धेरै यो 5-7 वर्षमा डायलाइसिस यति धेरै आगो सल्क्या छ। मैले भने नि एक काठमाडौँको 2-3वटा हस्पिटलमा 15-20वटा मेसिन थियो, अहिले 100वटा भन्दा बढी केन्द्रमा डायलिसिस फैलिया, बेसरी फैलिएको छ है। हजुरहरूले नपुगेको हो, पुगेको छैन, डिमान्ड धेरै छ, अझ पुगेको छैन, किनभने धेरै मान्छे बाँचे नि त। अब पहिला सबै सकिसक्थ्यो मान्छे पनि, अहिले सेवा भएकोले बाँच्दै गयो कि झन् डिमान्ड बढेको छ मान्यज्यू। डिमान्ड बढेको हुनाले त्यो अनुसार सप्लाई हामी सरकार अलि डिमान्डभन्दा सप्लाई अलिक पछाडि छ, तर धेरै काम चाहिँ भएको छ है। हाम्रो काम गर्ने टोलीलाई कुनै सेवा सुविधा छैन भन्ने कुरा बिल्कुल साँचो हो, यो हजुरहरूको हातमा छ। यसरी रात दिन खटिने टोली, काउन्सिलिङ गर्न जानेदेखि लिएर जोखिम मोलेर रात दिन कुनै रात बिरात नभनिकन घर परिवार छोडेर विभिन्न संस्थामा गएर काउन्सिलिङ गर्ने, अनि त्यसपछि अङ्ग निकाल्न जाने, अङ्ग राख्नुपर्ने जुन एउटा टोली छ। बेलायतमा चाहिँ यस्तो कार्यक्रमलाई कसरी, म हुँदाखेरि 16 वर्ष अगाडि चाहिँ किडनी ट्रान्सप्लान्ट गर्ने हस्पिटललाई 35,000 पाउन्ड दिन्थ्यो त्यो बेलाको कुरा। लिभर ट्रान्सप्लान्ट गर्ने ती हस्पिटललाई चाहिँ 1 लाख पाउन्ड दिन्थे आजभन्दा 16 वर्ष अगाडि। अहिले त्यो पैसा डबल भयो होला। हामी चाहिँ नेपालमा निःशुल्क गर्छौँ के छ, त्यसैले टिमलाई त कसले पैसा दिने त? अहिलेसम्म यो हाम्रो जिम्मेवारी हो भनेर सुरुवातको बेलामा सबैले मेहनत गर्नुपर्छ भन्ने प्रयास हो। तर अध्यक्षज्यू, हामीले दिनदिनै ब्रेन डेथ आयो भने हाम्रो टोली ढल्छ है। सानो टोली सानो हस्पिटल, आज पनि ब्रेन डेथ आयो, रात दिन काम गरे, भोलि पनि ब्रेन डेथ, पर्सि हाम्रो टोली जान सक्दैन।
बैठकमा समिति सदस्यहरूले प्रत्यारोपण सेवालाई सहज बनाउनका लागि आवश्यक पूर्वाधारका लागि पहल गर्न र अङ्गदानका लागि चेतनामूलक कार्यक्रमलाई प्रभावकारी बनाउनुपर्ने सुझाव दिएका थिए।